सुदूरपश्चिम नेपालको एक विकट जिल्ला दार्चुला, जहाँ विकासका कुरा अझै पनि सपना जस्तै लाग्छन्। यहाँका धेरै ठाउँहरूमा अझै पुल छैन। नदी तर्नका लागि मानिसहरू तुइनको भर पर्नुपर्छ। कल्पना गर्नुहोस् त, हावा चलिरहँदा तल बगिरहेको उफ्रिएको नदी र त्यसमाथि एउटा सानो डोरीमा झुन्डिएर आफ्नो ज्यानको जोखिम मोलेर वारपार गर्ने बाध्यता। यो केवल यात्रा होइन, यो त दैनिक संघर्ष हो। स्कुल जाने बालबालिका, बिरामी बोकेर अस्पताल लैजाने आफन्त र आफ्नो परिवारको पेट पाल्न हिँडेका आमा बुबा सबैको। प्रत्येक दिन यहाँका मानिसहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर जीवन अगाडि बढाइरहेका छन्। तर अब यो पीडामाथि आशाको उज्यालो देखिन थालेको छ। जनताको साथ र एकताको शक्ति लिएर हर्क साम्पाङको नेतृत्वमा त्यहाँ पुल निर्माणका लागि श्रमदान सुरु भइसकेको छ। हातमा हात मिलाउँदै देशका विभिन्न ठाउँबाट पुगेका युवाहरू र स्थानीय बासिन्दाहरू मिलेर नयाँ इतिहास लेख्दैछन्। यो केवल पुल निर्माण होइन, यो जीवन जोड्ने प्रयास हो। भोलिको सुरक्षित यात्राको सपना हो। यस मानवीय अभियानलाई साथ दिन टाढा टाढाबाट पुगेर श्रमदान गरिरहनुभएका श्रमदाताहरूको सम्मान स्वरूप विशेष गरी च्याङ्राको मासु खुवाउन भनेर दुईजना सहयोगी मनहरूबाट सहयोग रकम पठाइएको थियो। त्यही सहयोग रकम सम्बन्धित व्यक्तिसम्म पुर्याउन हामी पथरीबाट धरानसम्मको यात्रा तय गर्यौं। पथरी शनिश्चरे शिविरका सक्रिय समाजसेवी विनम राईको नेतृत्वमा हामी सो रकम बुझाउन गएका थियौं। यो केवल रकम हस्तान्तरण मात्र थिएन, यो त ती श्रमदाताहरूको पसिना र समर्पणप्रति हाम्रो सानो सम्मान थियो। मानवता अझै जीवित छ भन्ने प्रमाण र एकताको सन्देश बोकेको यो कदमले झन ठूलो हौसला थपेको छ। अब सायद त्यो दिन टाढा छैन जब दार्चुलाका बासिन्दाहरूले तुइन होइन, सुरक्षित पुलबाट आफ्नो यात्रा तय गर्नेछन्। दार्चुला केवल एउटा ठाउँ होइन, यो संघर्ष, साहस र आशाको जीवित कथा हो।
नमस्ते सबैमा। यतिखेर चाहिँ म चिन्डे डाँडा, हामी चाहिँ अगाडि पनि दार्चुलामा गएर पसिना बगाएका थियौँ। त्यहाँ पुग्दाखेरि हामीलाई धेरैजनाले सहयोग गरिदिनु भएको थियो। अब मैले नाम लिइगएँ, हस्तवाचक साम्पाङ राई, साथसाथै जनीमाया मगर अनि अन्य थुप्रैले सहयोग गरिदिनु भएको थियो। योपालि पनि मैले 70,100 रुपियाँ, 50,000 हाम्रो पूर्ण सर, पूर्ण राई मार्फत उहाँका टोलीले सहयोग गरिदिनु भएको छ 50,000। अनि अस्ट्रेलिया निवासी खड्गबहादुर खालिङ राई भन्दै हुनुहुन्थ्यो, मङ्गल बुबुको तर्फबाट चाहिँ मलाई 20,100 बिहान आउनुभएको थियो। त्यो खर्च लिएर चाहिँ यहाँ गोपाल सरलाई मैले बुझाउँदैछु यो पैसा। खासैमा चाहिँ यो चाहिँ श्रमदाताहरूले टाढा टाढाबाट आएर काम गरिराख्नु भएको छ। श्रमदाताहरू जो कोही अब जहाँसुकैबाट आएर पनि त्यो ठाउँमा सहयोग गर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एक छाक भए पनि मिठो मसिनो बलको काम गर्नुहुन्छ। च्याङ्रा किनेर खाए पनि या लोकल कुखुरा खाए पनि, लोकल कुखुरा धेरै महँगो रहेछ, च्याङ्रा नै प्रायः चाहिँ हामीले नै खाइवरी आएको। विशेष धन्यवाद त यसरी टाढा टाढा रहेर पनि नेपालप्रति माया, यो माटोप्रति माया देखाइदिनु भएकोमा उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो खर्च चाहिँ सर उहाँ पुगेर श्रमदाताहरूले नि पक्कै पनि एक छाक भए पनि मिठो मसिनो के हुन्छ त्यो।
अवश्य, अवश्य।
हस्, हुन्छ।
धन्यवाद, धन्यवाद।